म त लड्दै गरौँला, म लड्नका लागि जन्मिएको मान्छे हुँ, एउटा क्रान्तिका लागि होमिएको मान्छे हुँ। तर क्रान्तिलाई कसै कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए। हामीले निलो क्रान्ति गरेका हौँ। म यही निलो क्रान्तिको यात्रामा अगाडि बढेको मान्छे हुँ। मैले न्यायको कुरा गर्दा, जितको कुरा गर्दा मैले आफ्नो जित आफ्नो न्यायको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुराकानी गरिरहेको छु। त्यसैले यो लडाइँ बाँकी नै छ होला। साथीहरूमा केही उत्साह आएको होला, केही खुसी छाएको होला, हामी केही रमायौँ पनि होला, केही नाच्यौँ पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ। न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ। हामीले जिताउनु पर्नेछ। अब सङ्गीन मोडमा आएका छौँ। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन। अब म अपदस्थ भएका मानिसहरूलाई गाली गलौज गरेर समय बर्बाद गर्ने पक्षमा पनि छैन, बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित, सुरक्षित र सम्मानित राख्ने हो त्यसबारेमा म सोचिरहेको छु। सुरक्षित, सम्मानित इतिहासको कुनै कालखण्डमा उहाँहरूले दिनुभएको योगदानका लागि हामी अझै पनि, तर त्यो सम्मानित ठाउँमा बस्ने नबस्ने भन्ने कुरा उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारमा फरक पर्दछ। फेरि पनि त्यसका लागि हामीले छान्ने विधि भनेको लोकतान्त्रिक विधि नै हो। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। कम्तीमा मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु। परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्। मेरो एउटै शर्त छ, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको हो। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो? त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने, गिरेको आत्मविश्वासलाई उँचो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थानकोमा बस्नुहोस् है, थानकोमा बस्नुहोस्, थानकोमा बस्नुहोस्। दुई तिहाईको दम्ब, भिडभाडको दम्ब र पाखुराको दम्ब देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ।
त्यो अलि मुनि गर्नु न।
त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु। तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरो केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। लड्यो जेनजी, संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो राष्ट्रपाले बनाउँछ, चिन्ता नगर्नुहोस्। सबै मिलेर म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ।
एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। हस्, यति भन्दै मैले यो भनाइ टुङ्ग्याएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्।
जय रवि, जय भाग, जय
राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को सभापति हो। कुरा हो, अन्यायमाथि अहिले सत्यको जित भएको छ हैन। यो सत्यको जितलाई चाहिँ अब निरन्तरै होस् भन्ने चाहन्छौँ हामी। हाम्रो लागि आज उत्सवको दिन पनि हो। हिजोको अस्तिको जुन फैसला भएको थियो त्यो दिन नै हाम्रो लागि उत्सव जस्तो भएको थियो हाम्रो रास्वपाको लागि। अब चाहिँ आम जनताले जे चाहनु भएको छ त्यो चाहिँ हुन्छ जस्तो लाग्छ अबको दिनमा। जेनजी आन्दोलन पछिको अहिलेको यो जुन माहौल तातिएको छ त्यो माहौलले चाहिँ अब जनताले, आम जनताले चाहेको चिज चाहिँ राम्रो त्यही अनुसारको अगाडि बढ्छ जस्तो लाग्छ।
सुजन गुरुङले भनिसके, हामीले हातमा चुरा लाएको छैनौँ भनेर उनीले भनिसके।
त्यहाँमाथि रवि आउनुभयो।
हो, त्यसमाथि रविले पनि साथ दिइसक्नु भएको छ जेनजीलाई। अब एयरपोर्टबाट ठाडै जेनजीलाई भेट्न सभापति जाँदै हुनुहुन्छ। यसबाट पनि प्रचण्ड, ओली, देउपाले फेरि भदौ 23 र 24 सम्झिन लायक हुनुपर्नेछ जस्तो लाग्छ मलाई।
जेनजीप्रतिको उहाँको स्ट्यान्ड अटल रहनेछ।
डरो हुनेछ, डरो निर्विकल्प। यो जेनजीको अभियान हो। त्यसमा रासपाले पहिल्यैदेखि जेनजीका मुद्दाहरूलाई अगाडि बढाइरहेको थियो। त्यो जेनजीको मुद्दालाई निस्तेज पार्न काङ्ग्रेस माओवादी लाग्दा भदौ 23 र 24 को आन्दोलन भएको थियो। यहाँबाट सभापति आएर सिधै जेनजीका घाइतेहरूलाई भेट्न जाने कार्यक्रम छ। भोलि तुरुन्तै पार्टी कार्यालयमा 3:30 बजे सभापतिले सम्बोधन गर्दै हुनुहुन्छ। त्यसकारणले अब देशमा जेनजीको सरकार छ। सभापतिले जेनजीहरूलाई साथ दिनुहुनेछ, जेनजीले रासपालाई साथ दिनेछ। देश अब परिवर्तनको पक्षमा छ। संसद फेरि पुनर्स्थापना गर्ने कुचेष्टा पुराना दलले गरे भने अर्को दुर्घटना हुन सक्छ। त्यसको जिम्मेवारी यिनै पुराना तीनवटा दलले लिनुपर्नेछ।
ए, अनि यहाँबाट कहाँ कहाँ जाने छ दाइ प्रोग्राम?
यहाँबाट अहिले पहिला सभापति यहाँ आएर केही तपाईँहरूसँग साक्षात्कार 2, 4, 5 मिनट गरेर उहाँ सिधै जेनजीहरू घाइते भएका अस्पतालहरूमा जेनजीहरू पीडित जेनजीका घाइतेहरूलाई भेट्न जानुहुनेछ।
के को?
नितान्त यो अदालती प्रक्रियाबाट टुङ्गिने कुरा हो। हामी अदालतप्रति विश्वास गर्छौँ, श्रीमानहरूप्रति विश्वास गर्छौँ, तर जसले प्रमाण छ प्रमाण छ भन्ने मान्छेहरू अझ कहाँ छन् देख्नुहोस् त। हामीले त्यतिखेरै प्रमाण ल्याइदिनुहोस् भनेको थियो। आज उहाँले प्रमाण ल्याइदिएको भए हाम्रो सभापति एक एक वर्षसम्म यसरी खोरमा बस्नु पर्थ्यो, पर्ने थिएन नि। त्यसको क्षतिपूर्ति पनि उहाँले बेहोर्नुपर्छ। अब
जय रवि, जय जय रवि, जय रवि।
उहाँ त यो पालि तिनवटा ठाउँबाट, तिन चारवटा ठाउँबाट सिफारिस हुनुभएको छ, काठमाडौँबाट नभएर डरले हो कि के हो?
डरैले तपाईँहरूले आफैले बुझ्नुपर्छ नि। कोही जनताको मुद्दा लिएर जान्थ्यो भने तीन तीनवटा क्षेत्रमा किन लड्नु पर्थ्यो? एउटै क्षेत्र काफी छैन। हाम्रो पटक पटक राज्यले आतङ्क दुर्व्यवहार गर्दा पनि हाम्रो सभापति चितवनबाटै उठ्नुहुन्छ। जेलमै बसेर भए पनि उहाँले पहिला 60,000ले जित्नुभएको थियो, योपल्ट 70,000भन्दा बढी मत ल्याएर जित्नुहुने थियो। तर यिनीहरूलाई त्यो कुरा हेक्का रहोस्, यिनीहरू 4पल्ट होइन 5पल्ट 5वटै निर्वाचन क्षेत्र गए पनि यसपल्ट बाख्राको प्रमाण खोइ भन्ने मान्छेलाई रासपाले देखाइदिनेछ प्रमाण यो हो भनेर।
भनेपछि यो पालि रासोपा पहिलो दल बनेर आउँदैछ यो निर्वाचनपछि।
निश्चित रासपाले जेनजीहरूको नेतृत्व गर्नेछ, एकदम नयाँ पुस्ताको नेतृत्व गर्नेछ। त्यसमा रासपाले नयाँ दल होइन, अब मूलधारको पहिलो दल भएर निक्लिनेछ।